ओइ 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 हेर्नु ल, यो पिच बाटो यस्तो भएको छ। ओइ झन्डै लड्यो यार। जुन ठाउँबाट पनि हेर्दै हुन्छ, सेतीदेवी भगवान माताले सबैको रक्षा गरिदिनुहोस्। अङ्ग्रेजको पुरै बन्दुक सन्दुक ए गोपी ग्वाप ग्वाप छाप त्यत्तिकै गोर्खाली वीर गोर्खाली भन्छ त। हजुर यतै हो। मृत्युको लागि हजारौँ बाटो छन् तर जन्मको लागि मात्र आमा अरे। आमा आमा। हेलो गाइस, हजुरआमा नमस्ते, ढोकदिया ढोकदिया, नमस्ते ढोकदिया। गुड मर्निङ मेरो प्यारो फ्यामिलीहरू, आजको हाम्रो यात्रा हुँदैछ हडिया उदयपुरतर्फ। धुलीखेलसम्म हो, त्यसपछि त खाली हुन्छ। ल त फ्यामिलीहरू, अब हामी यहाँबाट लाग्ने बेला भयो। समय भनेको 6:07 गएको छ। त्यो बाटोमा चाहिँ ल्याङ ओहो बिस्तारै बिस्तारै एडभेन्चरहरू सुरु हुँदै गयो। त पुरै कुहिरै कुहिरो लागेर रहेछ यार। आम्मामामा पुरै चिसो छ भने यस्तो खतम भएको यतातिरको बाटो, बाफ्रे। यहाँ रहेछ धुलेखेलको दोकान, कुहिरै छ कुहिरो छ क्या। हेर त यस्तो कुहिरो छ। अनि यस्तो बिहानी पखा पनि अहिले हामी कति ठ्याक्कै 6:46 आइसक्यौँ। ल अब चाहिँ हामी यहाँनिर झोला पुऱ्याउँदैछौँ है। हेलो गाइज, राधे राधे। बिस्तारै गाडीमा आउनु है त, हामी लाग्छौँ। यस्तो आइसले पेल्न सक्छ क्या हो, यस्तोमा चाहिँ अलिक विचार गर्नुपर्छ। भकुन्डो बेसी अवतरण गरिसकेको छौँ प्यारो प्यारो मित्रहरू। चिया नास्ता दाना पानी गरौँ। र फ्यामिलीहरू, अहिले चाहिँ हामी भकुन्डो बेसीमा आएर अब खाजा खान लागेको छौँ है। अब यहाँ बसेर चिया नास्ता दाना पानीहरू गर्नुपर्छ। त्यसपछि समय अहिले 7:36 हो। खाउँ खाउँ भकुन्डो बेसीको अर्ग्यानिक तामा खाउँ। अर्ग्यानिक तामा हो, खाम खाम तामाको रस खाउँ। धेरै पछि तामाको रस खाएको है, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। म त जे छ त्यही बेनिफिट मात्रै हेर्छु क्या, अब चिल्लो सिल्लो रोटी सोटी नखाने क्या।
हो र? अनि ऊ बोडी
फ्यामिलीहरू अब हल्का ब्रेकफास्ट हानेर
नखानु।
म पहिलाभन्दा लास्टै डिसिप्लिन भएको छु जिम गएर। खानामा मान्छेले कन्ट्रोल गर्न सक्यो भने नि उसले आफ्नो माइन्ड कन्ट्रोल गर्न सक्दो रहेछ क्या। जस्तै मोमो सोमो बनाएको ओरेको बाफहरू कति भरभरी आउँछ, कन्ट्रोल गर्न सक्दैन नि, छिर्न मन लाग्छ नि। अह मलाई त्यस्तो हुँदैन। यो कस्तो हेल्दी छ नि त होइन, प्रोटिन नै प्रोटिन, चना प्रोटिन, अन्डा प्रोटिन, तपाईँले खानुभएको बिन्स प्रोटिन, तामा प्रोटिन होइन, आलुमा अलिकति प्रोटिन कम होला, कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट।
अब हाम्रो खाना खाने ठाउँ झन् यस्तो बवाल छ होइन, हामी त्यही खाने खाना। विमान ठ्याक्क तपाईँको सबै घुम्तीवाला रोडहरू सकिन्छ, अनि टक्क विमानमा पुग्ने साथ देब्रेपट्टि पेट्रोल पम्प छ। अहिले म तपाईँलाई सबै कुरा भनेर भन्छु, त्यही पनि अहिले भनिरहेको छु। लभली खाना छ त्यहाँको। त्यहाँको त अहिलेसम्म छुटाएको पनि छैन। गाडीमा गयो भने चाहिँ छुट्छ, बाइकमा गयो भने चाहिँ छुट्दैन।
मलाई पनि फोन गरेर आएर सिगान तान्यो भने आफ्नो हुन्छ त, के फरक पर्छ?
फरक पर्दैन। भकुन्डो बेसीको बर्गर हाउस त्यहाँ छ है। अनि यहाँनिर चाहिँ हामीले खाएको पसल। अब यो बाटो, अब यहाँबाट हामी फेरि पूर्व पूर्व लाग्छौँ। मायाले मात्र पुग्ने भए मुनालाई छाडी मदन किन लासा जान्थे? त्यही भएर पैसा कमाउन सिक केटा हो, पैसा कमाउन सिक। मुना मदन जस्तो जोडी भएर नि के गर्नु, लासा जानु पर्छ यार साथीहरू। त्यही भएर पैसा ड्याक्क कमाउने, मुना र मदन जस्तो खुसी भएर बस्ने पछि होइन। कति जोडीहरू मैले बिछोडिएको देखेको छु क्या। जस्तै अब हुन्छ नि लाइक पैसाको केसले विडम्बना भएर परदेश जान्छ है, अनि परदेश गएपछि पछि लास्टमा अब ऊ मुना पनि आफ्नो एकतिर, मदन पनि एकतिर, त्यस्तो भएको देखेको छु क्या। त्यही भएर यस्तो केस चाहिँ नहोस् यार कसैलाई पनि। जिन्दगी कटाउन गाह्रै छ नि यार साथीहरू। तर गाह्रो छ भन्दैमा हिम्मत पनि हार्ने नै, फेरि पैसा चाहिँ कमाउनै पर्छ है। एनी how पैसा कमाऊ, छोरा मान्छेको एउटा भ्यालु चाहिँ बढाऊ है। ल फ्यामिलीहरू, अब चाहिँ हामी यहाँनिर बिस्तारै भत्केको बाटोतर्फ आइसकेको छौँ है। यो चाहिँ तपाईँको अस्ति नै बाढीले भत्काएको थियो नि, हो त्यो बाढीले भत्काएको ठाउँहरू चाहिँ अब म तपाईँलाई यहाँनिर सबै कुराहरू देखाउँछु। अब भर्सक मोबाइल चाहिँ नझरिदियोस् भन्ने कुरा हो। मोबाइल झऱ्यो भने चाहिँ फेरि सब कुरा शीतल हुन्छ। मोबाइल चाहिँ नझरोस्। बाटो त यस्तो यस्तै नै छ। अब बिस्तारै थाक्ने बेला आइसकेको छ। जिम जानु पर्दैन। मोबाइल चाहिँ लास्ट हल्लिरह। ओए मोबाइल झर्छ क्या हो, डर लाग्यो। ल ओइ लरी बरी ल ओइ।
हेर बाउ प्या। Oh my god, oh my god, extreme off road. Oh हो, I love it. 220, 220 also love it. Extreme type of off-road. But my mobile is going to fall down. Yes. Cornering, man, cornering. Yo. आमामामा, ल। हेर त फ्यामिली हेर्नु, पहिला चाहिँ अब यो बाटो बनाइसकेको छ रहेछ है, नत्र यताबाट हामी डाइभर्जन हुन्थ्यो नि त। यहाँबाट बर्दिवास भनेको हाम्रो अब 130 किलोमिटर हो। रोड कन्डिसन अहिलेसम्मको त राम्रै छ, अब यतिको गरिदिएको पनि धेरै राम्रो। अब अफ रोड त त्यही हो, अफ रोडै छ, के गर्नु अब पिच बाटो भत्किहाल्यो। रोडको बाटोमा धुलो उडाउँदै आमामा, यस्तो दामी आनन्दको बाटो छ कि छोरीलाई शिक्षा देऊ तर मोबाइल नदेऊ रे होइन, अनि छोरालाई जिन्दगी देऊ तर बाइक नदेऊ रे। मृत्युको लागि हजारौँ बाटो छन् तर जन्मको लागि मात्र आमा रे। आमामामामा। फ्यामिलीहरू हेर न, ऊ त्यहाँनिर पर ट्रक भासेको यार। आमामामा, बाटोमा हेर्दै जाँदा के के देखिन्छ देखिन्छ यार। हेर न हात पनि आमामा कालो न कालो भइसक्यो। त्यो हेर्न आएको त ऊ त्यहाँ पर क्या, अब त्यो निकाल्नको लागि नै गाह्रो छ यार। ओइ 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 मा झन्डै लड्यो यार। ओइ ल यो गाडी त फस्छ है क्या। ए बिस्तारै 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 बिस्तारै। आम्मा चिप्लो पनि त्यस्तै छ यार। यो चाहिँ अस्ति पुरै डुबेको क्वालिटी बिच रिसोर्ट हो है। यो तपाईँहरूले भिडियो देखिसक्नु होला, अहिले त पुरै मेन्टेनेन्स गरिसकेको रहेछ। बिस्तारै हामी सेतीदेवी माता मन्दिरतर्फ लागि नै रहेका छौँ। यो सबै ऐनाहरू देख्नु भएको चाहिँ तपाईँको नयाँ बाइक नयाँ गाडी केही किन्नु भएको छ भने तपाईँले चाहिँ यो सम्झना स्वरूप आमालाई अर्पेको भनेर भनिन्छ। र यो ऐना राख्नुभयो भने चाहिँ तपाईँको लाइक दुर्घटनाहरू चाहिँ तपाईँले आमालाई एउटा सम्झेर तपाईँले आस्था राख्नु भएको हो। यो चाहिँ तपाईँको ठ्याक्कै सिन्धुली सेतीदेवी मन्दिरमा पर्दछ। जुन ठाउँबाट पनि हेर्दै हुन्छ। सेतीदेवी भगवान माताले सबैको रक्षा गरिदिनुहोस् है त। ल यहाँबाट तपाईँहरूको लागि धेरैभन्दा धेरै मनोकामनाहरू छ, किनकि पहिला नै यहाँ माताको मन्दिर थियो क्या होइन, अनि माताको मन्दिर भत्काएको रहेछ यो बाटोहरू बनाउँदाखेरि। त्यही भएर यहाँ जो जो पनि आउनुहुन्छ टक्क रोक्नुहुन्छ अनि चढाउनुहुन्छ होइन। म पनि यो पैसा सबैको लागि नाममा यहाँ तपाईँहरूलाई ढोगेर चढाउँछु। सबैले टुप्पी बाजेको मोटरसाइकल ग्यारेज, सबैले आफ्नो त्यो ग्यारेजको नाममा होइन बाइकहरूको नामहरू यहाँनिर टक्क लेखिदिन्छ क्या। आमाको नाममा यहाँ आमा लेखाएको छ नि, टक्क यहाँ चढाउने ओर्ने होइन, टक्क यहाँ बस्ने पनि बनाइदिएको रहेछ। हेर्नुहोस् न कति लामो भइसकेको छ क्या, पहिला त सानो थोरै थियो होइन त, यहाँ थाक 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 बनेको, बाफ्रे यहाँसम्म पुगेछ। आमामामामामा लाइन त यार राम्रो यहाँसम्म। नयाँ केही बाइक स्कुटी लिनुभयो भने चाहिँ तपाईँले एकचोटि ढोगेरै जानु, एटलिस्ट तपाईँले अब ऐना नचढाए पनि ढोग्नु चाहिँ पर्छ पर्छ है। अब यहाँबाट सायद विमान त्यस्तै 80 किलोमिटर जति होला। अबको 1.5 घन्टापछि हामी पुग्छौँ। अहिलेको हाम्रो समय भनेको लगभग 10-11 भइसकेको छ है। 10 बजेर 11 मिनट भनेपछि त्यस्तै 12, 12:30, 1 बजीतिर पुग्छौँ होला अन्दाजमा। यो बाटो सलललल गयो होइन, अस्तिको बाढीले टक्क यो यस्तो टर्निङमा पऱ्यो नि त, टर्निङमा त पानीको प्रेस आउँछ अनि ब्ल्याट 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 फुटाउँदा फेरि हो ल यी हेर्नु ल, यो पिच बाटो यस्तो भएको छ ल हेर्नु, यो पिच बाटो यो बाटो सिधा थियो होइन, अनि यसले भत्काएर यतापट्टि साइड लगाएको यो त अहिले यस्तो भएको छ, चरक चरक चर्केको थियो क्या सबै नै। यस्तो गयो भने चाहिँ रामेछाप जिल्ला यताबाट छुटिने। फ्यामिलीहरू अहिले चाहिँ हामी सिन्धुली आउनु लागेको छौँ है। अनि यो चाहिँ तपाईँको बाहिरको वातावरणहरू भयो। अनि अहिले यहाँनिर हामी सिन्धुली गढीको दरबार जाने कुरा भयो। एक्कासी अनप्लान्ड हो, अब जाने कुरा चाहिँ थिएन। अब त्यहाँ गएर हेरिदिउँ न होइन, आफ्नो पुर्खाहरूले के के बजाएको रहेछ, भक्ति थापाहरू लडेको सडेको ठाउँ छ अरे, तर भिडियो चाहिँ खिच्न दिएन। अहिले हाम्रो 10:50 भएछ। सिन्धुली गढी प्रवेश दरबार, यो चाहिँ बाटो पर्दा पर्दै हामी गएको, खासै हाम्रो जाने कुरा चाहिँ थिएन, अनप्लान्ड भनौँ। स्वागतम। ल है त फ्यामिलीहरू, अब चाहिँ हामी बिस्तारै यो अहिले हामी जान लागेको चाहिँ कहाँ रे? दरबारमा हो। ए किल्ला चाहिँ हो, ए ठ्याक्कै यो गढीको दरबारको किल्ला। अनि यो फाइट चाहिँ कोसँग खेलेको?
अनि अङ्ग्रेजहरूले नि उयो गरे नि त, थियो नि त इन्डियालाई के अरे उ गरिसके कोलोनी बनाइसकेपछि अनि नेपालतिर बढ्दै आउँदाखेरि अब यहाँका अब राजा महाराजाहरू यहीँ बस्नु भएर
यहाँ एट्याक गरेको र? यो दरबार
म ऊ के मतलब यो किल्ला के यहीँ बस्ने के
ए यहीँ माथि बस्ने, चिसो रहेछ है मौसम। अनि अहिले एकछिन हामी जानुपर्ने त्यहाँ र हाम्रो त्यो माथि पनि चढ्नुपर्छ र।
त्यो माथि यस्तै छ, जाने कि नजाने भन्ने मात्रै।
ए नजाने माथि, उहाँ रहेछ सेल्फी डाँडा हो, त्यहाँनिर चाहिँ सेल्फी डाँडा भयो। ल है त फ्यामिलीहरू, अब हामी आउनु लागेको छौँ हाम्रो यहाँनिर फ्रान्सको चस्मा सकी क्वालिटी, यस्तो बबाल भ्यू आएको छ नि यो ओक्लेको चस्माले। यो चाहिँ तपाईँको ट्याक्क माथि यहाँनिर दूरबिनहरू हेर्ने रहेछ, त्यहाँ माथि गएर दूरबिन हेर्नको लागि बनाएको। अनि यो चाहिँ तपाईँको ट्याक्क त्यहाँनिर बसेर सरर भ्यूहरू हेर्ने, यस्तो दामी। अरूभन्दा नि यो चस्मा लगाएर हेरेको म त पागल भयो क्या, त्यस्तो दामी क्या, एकदम इन्भाइरोमेन्ट पनि क्या क्लिन क्या फ्रेस देखिने क्या। ल फ्यामिलीहरू है, अब यो चाहिँ तपाईँहरूले सिधा देख्नु भएको चाहिँ त्यहाँनिर सबै अब भित्रबाट सबै म्युजियम छ होइन। त्यहाँ माथि हेर्नु सबैजना दुर्बिन पुरै ताकेर हेर्दै हुन्छ। फ्यामिलीहरू यो चाहिँ तपाईँहरूले यो ठाउँ चाहिँ ठ्याक्कै के चाहिँ भन्दाखेरि यो चाहिँ ट्याक्कर पहिला नै होइन, अब भक्ति थापा सबै अब ठुल्ठुलो पुर्खाहरूले चाहिँ के यहाँनिर बसेर यहाँबाट ढुङ्गा हानेको र यसरी अङ्ग्रेजहरूलाई खेदाएको यहाँबाट। हामी त यसरी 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 ढुङ्गा हान्दै खेदाएको। यो चाहिँ तपाईँको ठ्याक्कै यो सबै बनाएको रहेछ क्या, यस्तो यहाँ बनेको यो सबै स्ल्याबहरू बनाएको रहेछ। ल फ्यामिलीहरू अब हामी जान लागेको छौँ सङ्ग्रहालयतर्फ। जेल हो? ए यहाँ तल बसेको जेल? ए सबै भत्क्यो नि पुरै, कति त भाँसियो पनि होला है।
छ पहिला त्यो अहिले त्यो भयो त सँग
सबै रहेछ। अनि यो माथि माथि चाहिँ हिँड्नको लागि राखिदिएको। यहाँ रहेछ त, कोर्ट प्रिजन रहेछ। ए कोर्ट पनि रहेछ, जेल पनि रहेछ।
मतलब उयोहरू पनि
हो सिन्धुली गढी घुमेर हेर्दा गाउने गीतको गायकार उहाँ नै हुन्।
तली।
कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। पुरै यहाँबाट यसरी पुरै ढुङ्गा खसाएको यो तोप तोपहरूबाट है, यो सबै कुरालाई यहाँनिर आर्टको थ्रुमा तपाईँलाई बुझाउन कोसिस गरेको रहेछ। पुरै खुकुरी सुकुरी लिएर हान हान है मार भन्दै उता हेर्नु अङ्ग्रेजको पुरै बन्दुक सन्दुक ए गोपी ग्वाप ग्वाप छप पुरा खुकुरीले हानिरहेको छ नि अङ्ग्रेजले, देख्नुभयो छप छप त्यत्तिकै गोर्खाली वीर गोर्खाली भन्छ त। यो चाहिँ युद्धको सङ्ग्रहालय रहेछ, युद्धको म्युजियम। यहाँभित्र गएर चाहिँ तपाईँहरूलाई अब भिडियो चाहिँ खिच्न दिँदैन होला, अब होप्सो के के खिच्न दिन्छ त्यो देखाइहाल्छु, तर बाहिर बाहिरबाट पनि तपाईँहरूलाई मजाले नै देखाउने कोसिस गरिरहेको छु। छुनु चाहिँ केही पनि हुँदैन, यहाँनिर पानीहरू सार्ने रहेछ, यहाँनिर ढुङ्गाहरू डम डम पड्का माथिबाट आएर चाहिँ सिधै ओह्रालोमा पटलङ्गै लाग्थ्यो। ल यही हो झन्डा, अब चाहिँ भिडियो बनाउन पाइँदैन। ल अब हामी यहाँबाट जानुपर्छ किनकि ढिलो भन्छ, अब खाना पनि खाएको छैन, बेलैमा जाउँ बेलैमा सब थोक गरौँ है। ल फ्यामिलीहरू है अब खाना खाऊँ। सुरुमा यहाँनिर माछा आइसकेको छ, लोकल माछा भने लोकलै हो है, दामी छ। कस्तो रहेछ भाउजू लोकल माछा?
अरे दाइ ठ्याक्कै कुरा भन्नु न यार।
राम्रै छ। उता फेरि सानो पुरा तेरो नाम फिल्म बजिरहेको छ क्या। यतै हो यतै हो, फिस यता दिनु।
दाइ हामीलाई नै हो।
पर्खिनुको वर्थ it छ क्या, हेर न फ्यामिली यस्तो दामी सेट, त्यही भएर पनि यहाँ छुटाउनै मन लाग्दैन क्या, अहिलेसम्म बाटै कटाउन मन लाग्दैन।
यो के हो
मारेर तोडेर खाने हो। The wait is over, ढिला नगरिकन सिक्नै पर्ने हुन्छ। ल मजाले मुछ्ने।
गर्नु कि के हो खोजेको के हो?
फ्यामिलीहरू ल भात खाएर अब हामी यहाँबाट निस्किसकेको छौँ है। एकदम मिठो खाना खान पाइयो। के हो पूर्वेली छ खालि 2:30 बजिरहेको छ अहिले। अब ढिलो ढिलो नै भयो भनौँ न। उता दरबार पनि गइयो, भात पनि खाइयो, 45 मिनट 1 घन्टा त यतै लाग्यो होइन। अब एराउन्ड 1.5 घन्टा त हाम्रो वेस्टै भयो नि त। बिस्तारै बिस्तारै जाउँ, केही छैन, हतार किन गर्नु। हामी एराउन्ड 4देखि 5 बजीसम्म पुग्न सक्छौँ भन्ने कोसिस गरेको छौँ। अब त बाटो स्ट्रेट छ, अब तराईको बाटो लागिसकेको छ, अब धेरै त्यस्तो हामीलाई अप्ठ्यारो नहोला भन्ने आशा छ। अब हामी यहाँबाट लागौँ। गर्मी गर्मी पनि छिरिसकेको छ, त्यही माथि कालो ज्याकेट लगाएको छु, झन् गर्मी भइरहेछ। सिधा गयौँ भने बर्दिवास पुग्छौँ भने अब हामी लेफ्ट जान्छौँ। कटारीको बाटो 50 किलोमिटर, गाईघाट 102 किलोमिटर भने धरान 176 किलोमिटर। यहाँ न फ्यामिली भाउजूले कुदाउँदैछ, दाइले पक्रेर ह्यान्डल गरेर क्या बाइक चाहिँ, भाउजूले एक्सिलेटर बटाइदिइरहेछ। 120, 121, 123, 124, ओहो 124। ए गाडी बिग्रेछ नि त, ट्रकले यहाँ गाडी पुरै तानेर ल्याइरहेको रहेछ, यत्रो सिक्री हानी अरे। के गर्नु है, जुगाड गर्नै पर्यो। दिदी चाहिँ बिचरा लिफ्ट मागिराख्नु भएको थियो बाटोमा बसेर, अनि हामीले चाहिँ लिफ्ट दिएको छौँ। अनि दिदीलाई चाहिँ यहाँ गाडी पाएन चाहिँ, यस्तो गर्मी छ नि त तात्क्रम। बिस्तारै गर्नु है दिदी, गाडी आउला, हामी पूर्व जाने। अहिले माइती हिँड्नु भएको? ए यहाँबाट जानुहुन्छ हजुर? ल दिदी है, ल बाई बाई, राम्रोसँग जानु होला। ल फ्यामिलीहरू यताबाट गयो भने दिक्तेल, अनि अब welcome छ तपाईँहरूलाई the municipality, the headquarter of Udayapur, यानि कि हाम्रो गाईघाट। गाईघाटको डिपार्टमेन्ट स्टोर आइयो, सगरमाथा डिपार्टमेन्ट स्टोर होइन त?
चाउचाउ पनि लिएर जाउँ होला है।
हुन्छ के के अब यसो चाहिने जति खतरा खुद्रा लिएर जानु।
यो बिगेट, यो जलकपुर, यो ठुलो रहु, यो सानो रहु।
यसमा काँडा हुन्छ हुँदैन?
हुँदैन बिगेट माछामा काँडा।
एउटा नि हुँदैन, त्यसो भए नलाने,
ठुलो हुन्छ होइन, काँडा चाहिँ यत्रो हुन्छ तर काँडा थोर हुन्छ यो माछामा क्या।
दिदी मिठो कुन हुन्छ यो होइन?
काँडा धेरै भएको चाहियो।
धेरै बेला चाहिँ धेरै बेला मसिनो खाने भए होला।
यो कति केजी दिदी जलकपुर?
ठुलो रहु, यो सानो रहु।
बुहारी चाहिँ, बुहारी पनि छ, बुहारी चाहिँ छैन है दिदी।
बुहारी चाहिँ यस्तै हुन्छ, काँडा हुँदैन, बुहारी आउँदै आउँदैन क्या।
बुहारीमा पनि उ हुँदैन होइन काँडा? के हो?
अनि दिदी अनि ज्वाइँ साहब चाहिँ
कसको?
यो ऊ छ क्या।
बुवा यो चाहिँ के हो? यतातिर चाहिँ जिउँदो माछा रहेछ यहाँ चाहिँ। ओहो यहाँ चाहिँ जिउँदो माछा रहेछ। ल फ्यामिलीहरू फाइनली हामी चाहिँ हडिया उदयपुर आइसकेको छौँ। यो चाहिँ हाम्रो मामा घर हो है। मेरो मम्मी चाहिँ यतै हुर्किनु भएको हो, यतै जन्मिनु भएको हो। अनि अहिले हाम्रो बन्दै गरेको चाहिँ दाइकै घर हो, हाम्रो मामाकै घरको, मेरो मामाको जेठो छोराको घर हो। यो चाहिँ सबै हाम्रै मामाको खेत हो। खेतबारी चाहिँ सबै हाम्रो मामाको है। यहाँदेखि तपाईँको उहाँसम्म हो क्या, सबै मामाहरूलाई त्यो अंश बन्डाहरू गराएर सबै भइसकेको छ, पार्टिसनहरू पनि। अनि यो सबै हाम्रो राउत टोल हो क्या। मेरो मामा चाहिँ राउत छेत्री हो। अनि सबैजनाको यो राउत टोलै भनेर भन्दा हुन्छ। यो सबै डाँडा काँडा सबै यहाँनिर चाहिँ राउत बाहेक अरू कोही पनि हुनुहुन्न। अब यो हाम्रो मामा घर हो। यतापट्टि हाम्रो हुकुम मामा माइजू हात हलाउँदै हुनुहुन्छ। मूल घर, मूल मामा घर हाम्रो हजुरबा यहीँ बस्नुहुन्छ। हेलो गाइस, नमस्ते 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 भाउजू।
एक हातले नमस्ते गर्नु हुँदैन अरे फेरि।
ल फ्यामिली फाइनली हामी मामा घर आइसकेको छौँ है। ल काव्या नमस्ते नमस्ते नमस्ते। हेलो मामाश्री नमस्ते, राधे राधे नमस्ते। सुदिश ल हजुरआमा नमस्ते। ढोकदिया ढोकदिया नमस्ते ढोकदिया।
मैले पनि ढोग्दिया भन्दा
के छ अलि चली?
अनि त्यसै ओछ्यान छोडेको छैन, लौरो छोडेको छैन, कता हो?
अङ्कल दर्शन।
मामा नमस्ते नमस्ते।
नमस्ते नमस्ते, आरामै
आरामै हुन्छ? ए त्यही त आइयो हामी पनि बिस्तारै बिस्तारै हो।
हो।
बिहान कति बजी?
गुनी चोलो प्लस अनि खाना खुवाइ के अरे समग्रमा
गुने चलो प्लस समग्रमा सबै ह्याप्पी न्यु इयर।
काठमाडौँबाट हाम्रो भान्जाहरू पाल्नु भयो।
के छ प्यातु? ल अब हामी आयौँ मामा घर। अब थकै रेस्ट मार्नुपर्छ। ब्लग के कस्तो भयो माया गरेर हेरिदिनु भएको छ। Thank you so much family for your love and support. हजुरहरूकै साथ सपोर्ट आस्था दया माया ममतेन्द्रले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू हजुरको साथ सपोर्ट आजको ब्लग हामीले यही गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।